And I'm going to get you to come and yoga, okay?
Okay. यो चाहिँ के हो?
अनि त्यो भगवान्लाई युज गर्ने खिड्की हो।
हुन्छ, भगवान्लाई युज गर्ने। चियापत्ती हो।
चियापत्ती। यो मेरो डोनट।
चिया रेडी हो, तर चिया पहिला खाउँ कि यो सुत्केरी मसला फर्स्टमा खाउँ भयो। Good morning and namaste everyone. Welcome back to my channel. This is me, Yodesh 10 years of Dhimal, with another new vlog. So friends, सन्चै हुनुहुन्छ होला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ खुसी रहनुहोस् है। सो हिजोको भ्लग मैले बिचमै इन्ड गरिदिएको थिएँ र आज पनि मैले यो चाहिँ दिनबाट सुरुवात गरेँ है। मर्निङ त भनेँ, तर मैले यो अहिले चाहिँ मेरो कति बज्यो भन्दाखेरि 4 बज्यो होइन, 4 बज्यो। अनि एउटा भ्लग चाहिँ मैले जस्ट अपलोड गर्थेँ र मोबाइल झिकेर चाहिँ मैले हजुरहरूलाई चाहिँ अर्को भ्लगको लागि चाहिँ welcome गरिहालेँ। सो म भर्खर सुतेर उठेको है, सानो बेबी छ मेरो काखमा, 45 डेजको बेबी छ र यसको मतलब म पनि 45 डेजको सुत्केरी भएँ होइन। सो जस्ट उठेको, टाउको एकदम धेरै दुखिरहेछ है। अब के गर्ने होला, खाजा के खाने, टाउको एकदम धेरै दुखेको भएर पहिला चाहिँ चिया खाउँ होइन, चिया खाएर टाउको फ्रेस गरौँ, त्यसपछि अब खाजा के खाने सोध्दै जान्छु होइन। सो मसँगै हिँड्नुहोस्, मेरो किचनमा हिँड्नुहोस्, चिया पकाउँ, सँगसँगै चिया पकाउँ, खाउँ एन्ड भ्लग चाहिँ स्टार्ट गरौँ है त। Okay, and stay connected and keep watching and don't forget to like, comment, share and subscribe. नयाँ नयाँ च्यानल हो है, फटाफट सब्सक्राइब गरिदिनु होला। मलाई पनि भ्लगिङ गर्नलाई चाहिँ अलिकति जोस, जाँगर, ऊर्जा मिल्छ होइन। सो सपोर्ट गरिदिनुहोस्। यो मेरो सुत्केरी मसला मामाको घरबाट आएको थिएँ होइन। सुत्केरी मसला नि खानु पऱ्यो नि त, अझसम्म सुत्केरी हो। सो भन्दिनँ भने खालि सो सो आउँछ मेरो मुखबाट, के भएको होला। यो सुत्केरी मसला मैले एकछिन भिजाउन राखिदिएँ। यो अलिकति ओभानो टाइपको, सुक्खा टाइपको छ, सो दुधमा राखिदिएँ होइन। चिया पाक्दैछ मेरो यहाँ। अब चियासित के खाने त, यो फेरि छुट्टै खोज्नु पऱ्यो चियाको लागि। अब खोजी गरौँ। मखना यहाँ छ, मखना सकिन थालिसक्यो। मखना यो चाहिँ कस्तो भन्दाखेरि लास्टतिरको ठेट्ना ठेट्ना बाँकी छ, यसबाट छानेर अलिकति झिको हालौँ। मेरो छोरोले फेरि यो मखना चाहिँ आएको दिन एक दिनमा एक कचौरा खाइदिन्छ, कति चाहिँ मन पऱ्यो होला। मखना खाइदिने, ओट्स निस्ते खाइदिने, त्यस्तो पो छ त।
चिया रेडी भयो, तर चिया पहिला खाउँ कि यो सुत्केरी मसला फर्स्टमा खाउँ भयो जस्तो भयो। चिया यहाँ हल्का पाक्दै गर्छ, म चाहिँ फटाफट यो चाहिँ खानु पऱ्यो। त्यसपछि चिया खाएर चाहिँ अलिकति, किन भन्दा मेन त मलाई टाउको दुख्यो नि त, आनन्दले एकदम मी टाइममा छोरो सुतेको टाइममा चिया खाएर रिल्याक्स हुनु पऱ्यो, टाउको दुख्ने सन्चो हुन्छ। है मसला उभि उभि खाएँ। अब यो चाहिँ आनन्दले यहाँ भ्यू हेर्दाखेरि खानु पऱ्यो। छोरोलाई देख्नुहुन्न, मस्त सुत्या छ यही टाइममा। This is my me time, छोरो सुतेको टाइम होइन। सो यहाँ फेरि चिया पखाउनु पर्छ। My God, हेर्नुहोस् भ्यू, हेर्नुहोस् view. This is the view, beautiful view. Wow, कस्तो एम्मी छ, सोचेको जस्तै चिया भएछ। थोरै कफी हालौँ भन्ने सोचेको थिएँ, तर क्याफिनको मात्रा बढी हुन्छ, चियापत्ती हालिसकेको नि त। अनि ब्रेस्ट फिडिङ मम भएको भएर मैले कफी हालिनँ। यत्तिकै यत्तिकै एकदम वाउ छ, wow.
Mom, I have a very big package.
Oh my God,
I will show it all to you guys. This is
हजुर त स्कुल गएको अनि सपिङ गएको कि स्कुल गएको? के हो छोरो यो?
यो बिस्कुट अनि त्यो
यो चाहिँ के हो?
अनि त्यो भगवान्लाई युज गर्ने के हो?
अँ हुन्छ, भगवान्लाई युज गर्ने चियापत्ती हो।
चियापत्ती, यो मेरो डोनट।
ओ my God.
अनि यो खुर्सानी जस्तो ल्याएको छ।
खुर्सानी नै हो।
यो टुथब्रस।
कसको त्यो?
थाहा छैन बाबा। अनि यो अनि
अचार।
अनि यो किचनमा राखेको यो अचार हो।
ए ए।
यो पनि किचनमा, यो पनि किचनमा, यो फ्रिजको माथि, यो मखानी, यो
सबै थाहा रहेछ मेरो सानीलाई कहाँ कहाँ सामान राख्ने भनेर।
किचनमा। अनि त्यसपछि यो के हो?
आमाको ज्वरो आयो।
ए भाइलाई हो गर त। ल मखना आएछ, त्यसपछि खजुर आएछ, त्यसपछि मसरुम आएछ, सोयाबिन आएछ।
म मेरो डोनट खाऊँ।
त्यो म तताइदिन्थेँ भने सोरो।
तताउनु पर्छ र त्यो तताए त चक्लेट पग्लेला त।
त्यो त पगालेरै खाने हो त।
हो, तताइदिने रे त छोरो।
डोनट
अँ
के भने हिटर भयो थियो भने
किन?
ए अब हेर ओछ्यानमा ऊ आउँदैन, फालेको हेर्न त्यो प्लास्टिकको त गोरु।
त्यो पोहोर त्यो बाहिर बसेर खाजा। E C
E
ट्याङ्गलको त आइहाल्छ नि, TANGL सब।
एकदम अत्याधिक टु मच धेरै टाउको दुखेर म एकछिन घुम्न निस्केको। साथीहरू, त्यो ठुलो छोरोलाई चाहिँ कति चकचक गरेको साने, चकचक नगरिसो भनेर भनेको है। अहिले त ठुलो छोरो त पुरै चेन्ज भएर ध्यान भक्तिमा लागेको छ। यसो लुकेर म देखाइदिन्छु है त।
फेरि अर्को हेर। अब कुन हेर भने
भयो भयो।
होइन, अलिकति अलिकति हेर्नुपर्छ अरे।
कति भयो?
हो, यो केटी पनि राम्रो छ क्या। हो, त्यसो होइन, एकछिन हेर न।
एक मिनट त थोरै मिनट हो।
सक्यो।
मोबाइल तेर्साएपछि अब बन्द भयो झन्। म छोरो, I am going to create vlog, I am going to capture your video, but हजुरको योगा नै सक्यो।
भ्लगको लागि फेरि गरिदेऊ न, हेर्देऊ न। आफ्नै सुरले कसैलाई नहेरिकन यो।
ल।
झन् मैले साथीहरूलाई भनिदिएको थिएँ, मेरो छोरो त।
यो केटाको हेर न, 10 मिनटवाला।
50 मिनट हेऱ्यो।
अँ, ल।
So guys, today we're going to do yoga.
In balancing life. A person practicing Anulom Vilom daily is bound to receive miraculous benefits both physically as well as mentally.
के यस्तो भयो? So at the last end, I am going to
It is also called cleansing the two subtle channels, Ida
get you to comment yoga, okay?
Okay.
Energies
ल ल, म गएँ है, thank you.
And comment yoga, okay?
साँच्चै नै छ, रहन्छ नि भोलि। त्यो त्यसो भए घर खोलेर हिँड्ने।
बाँच्नुपर्छ, के के चटक देख्न पाइन्छ यहाँ। अर्कोलाई फेरि आज जति हल्ला गरे पनि उठ्नु भएको छैन उहाँ। अब मलाई अहिले निन्द्रा लागेपछि उहाँ उठ्नुहुन्छ हा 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 गर्दै। अर्को फेरि योगा र ध्यानमा लाग्नु भएको छ। ल ठिकै छ, thank you for watching us guys. Video चाहिँ हेर्दै गर्नुहोला र भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला र अभियसली सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला त। Okay, thank you for watching us. Bye bye, good night, take care, see you on another vlog. Bye bye.